रोप्नु अध्यक्षज्यू?
यो यता छेउछेउमा रोप्नुपर्छ होला।
छेउछेउमा है। पिपल रोपेपछि त फेरि
यहाँ अर्को हाम्रो जितबहादुर श्रेष्ठ ल्याइदिएछ, ऊ बुढाबुढी ल्याइदिएछ।
पिपल रोपेपछि बर पनि रोप्नुपर्छ भन्नुहुन्छ?
यहाँ छ परिवार जितबहादुर श्रेष्ठ।
ए हो, ए त्यसो भए भइगयो त होइन। यसरी बाँधिसक्नु भएको छ भनेदेखि यहाँ फुलहरू पनि यसरी
मेरो बर्थडे हो नि त आज।
बर र पिपलको बिरुवा पनि ल्याइदिनु भएको रहेछ। र अध्यक्षज्यूले पनि खुद खानु हुँदैछ। फेरि अध्यक्षज्यूको खुवाइ हेर्नुहोस् त, डेन्जर छ।
म त आजको सबै खान्छु।
ओ my God, खतरा। जस अध्यक्षज्यूको काम पनि बाबालाई खतरै छ, खुवाइ पनि खतरै छ। सो एकदमै यस्तो गर्मीमा पनि हाम्रो दिदीबहिनीले चाहिँ यो ढुङ्गे कला पार्क निर्माणको लागि चाहिँ खटिरहनु भएको छ भनेदेखि खानेकुरालाई अपमान गर्नु हुँदैन। सो एकदमै खानु होला हस्। र सबै दिदीबहिनीलाई आज अध्यक्षज्यूले आइसक्रिम खुवाउनु हुँदैछ। अब के गर्नु, घाँटी दुखिरहेछ, ज्वरो आइरहेछ, त्यही पनि आइसक्रिम खाइँदैछ। यस्तो भने त छिटै गइन्छ होला।
समय नपुग्दा
यता भाइले फेरि के भन्नुहुँदैछ, समय नपुगी गइँदैन अरे। ठिकै छ। सो दर्शक पनि अहिले चाहिँ अब यहाँ फुल आएछ साइक।
यहाँ ल्याइदिनु भएको रहेछ क्या,
ए पिपलको, ओ my God कति ठुलो। ओ यहाँ बाँधिदियो भने अध्यक्षज्यू यो त पानी लगाइराख्नुपर्छ, फेरि मर्छ, चर्के घाम छ।
तोरी पो ल्याउनु पऱ्यो। बिहानै
यति राम्रो राम्रो फुल ल्याइदिनु भएछ है।
ऊ त्यो पर कहाँनिर दोरी चेपिरहेको छ नानी, ले नानी छोरी ए बहिनी।
ओहो, अनि यो त तपाईँभन्दा ठुलो ल्याइदिनु भएछ त पिपलको बोट त।
म पुर्के मान्छे कि।
यो चाहिँ कहाँ रोप्नु अध्यक्षज्यू?
यो यता छेउछेउमा रोप्नुपर्छ होला।
छेउछेउमा है। पिपल रोपेपछि त फेरि
यहाँ अर्को हाम्रो जितबहादुर श्रेष्ठ ल्याइदिएछ, ऊ बुढाबुढी ल्याइदिएछ।
पिपल रोपेपछि बर पनि रोप्नुपर्छ भन्नुहुन्छ?
यहाँ छ परिवार जितबहादुर श्रेष्ठ ल्याइदिएछ।
ए हो, ए त्यसो भए भइगयो त होइन।
टोक्राले नानी टोक्राले।
ए भनेपछि यो फुल अनि यो पिपलको बोट
अब त कहाँ पैसा छैन नि त नि,
यो एक व्यक्तिले नि ल्याउनु भएको?
कुन खालको मान्छे हो यो? जुत्ता आयो भने धोएको धोएको गर्ने। ओ भैया, ओ भैया, रोक रोक, यहाँ माथि आऊ।
ल फेरि र हामी देख्न सक्छौँ दर्शक, यहाँ चाहिँ अब पिपलको बोट छ, अध्यक्षज्यूले यसरी बाँधिसक्नु भएको छ भनेदेखि यहाँ फुलहरू पनि यसरी
मेरो बर्थडे हो नि त आज।
ल्याइदिनु भएको छ। र यहाँ चाहिँ यो बर र पिपलको बिरुवा पनि ल्याइदिनु भएको रहेछ सहयोग। ल यो चाहिँ पिपल त गमलामै रोप्नु भएको रहेछ। ओ my God बिचरा। अनि बर पनि गमलामै रोप्नु भएको रहेछ। बर र पिपलको बिरुवा नै ल्याइदिनु भएको छ सहयोग कला पार्कको लागि यहाँ चाहिँ। र यहाँ चाहिँ अब सँगसँगै बोट बिरुवा पनि रोपिन्छ र सहयोगदाताहरूले बोट बिरुवा पनि सहयोग गर्नु सुरु गर्नुभएको छ। पहिलो यो व्यक्ति जसले सहयोग गर्नुभएको छ, यो फुलहरू फुलिरहेको छ र नरिवलको बिरुवा पनि रहेछ। त्यसै गरी यो पिपलको उहाँ चाहिँ पहिलो व्यक्ति नै होला फुल सहयोग गर्ने
होइन, उहाँ तल त झन् कति 4-5 सयसम्म गर्नुभएको छ, तर यसको लागि पहिलो, यसको लागि पहिलो, अनि यो पर्सिपल पनि
होइन? यहाँ ढुङ्गे कला पार्कको लागि चाहिँ पहिलो भनौँ न, यो पनि पहिलो। ओहो, भनेपछि जे होस् हजुरलाई धेरै धेरै धन्यवाद। यो फुल र पिपलको बिरुवा, बरको बिरुवा सहयोग गरिदिनु भएको छ ढुङ्गे कला पार्कको लागि। र यहाँ काम भइ नै रहेको छ। हाम्रो दिदीबहिनीज्यूहरू हुनुहुन्छ, अहिले चाहिँ खाजा खाएर उहाँहरू एकछिन रेस्ट गर्नुभएको छ भनेदेखि हामी ढुङ्गे कला पार्कमै छौँ र सकेसम्म हामी देखाउँदैछौँ। र यहाँ चाहिँ यो हाम्रो दिदीबहिनीको के मिटिङ चल्दैछ हो? थकाइको मिटिङ कि ए हावा खाने मिटिङ हो?
हावा खाने मिटिङ। आज बिहानदेखि खटिखानु गर्मी छैन
कस्तो गर्मी छ है, असारको महिना छ है।
नि त, पानी नपरेको नि लगभग 15-20 दिनै रहेछ।
आमामा बिजोको भयो खेती किसानी गर्नेलाई त,
बिजोग बनायो खेती किसानी काम गर्नेहरूलाई पनि घाम लाग्छ मर्ने गरी।
काम गर्नेहरूलाई है चर्के घाम। धुनाराम हल्का हावा चाहिँ चलिरहेछ है।
बिहान त थिएन, अहिले चाहिँ चल।
ए है,
बिहान त आमामामा एउटा पात हल्लेको थिएन।
र पनि काम गरियो।
गर्मी आज गर्मी होला,
अलिक लालाक लुक शरीरलाई देखिन्छ।
गाह्रो गाह्रो हुँदै अलिअलि अलिअलि बिहान अलिअलि गरियो, अहिले पनि गर्नै सक्दैन गर्मी धेरै भएर।
है ओभरै गर्मी पनि छ नि त होइन। आमामा धुना दिदीबहिनीले गरेछ। तपाईँहरू कतिजना आज दिदीबहिनीहरू?
4, 6, 8 जना,
आठजना, आठजना है। जम्मा तपाईँहरू 10 जना हुनुहुन्थ्यो होइन?
10 जना चाहिँ आज 2 जना
ए दुईजना छुट्नु भएको छ है।
एकजना भाइ र बहिनी आज आउनु भएन।
ए अब चाहिँ यहाँसम्म हो आइसकेको काम आज? ए सोलिङ यहाँ अलिक थप्नु भएछ है सोलिङ।
छोरीमा हो, अनि अलिकति थप्नु पर्ने
ए
यो होचो भएछ, डाउन पारेको छ कि, अनि आज अलिकति उच्च बनाएको।
हजुर, ए अह ए हजुर।
मसला बनाएर।
ए तपाईँहरू सबै यहीँको बासिन्दा है? ए नजिकै वल्लो घर पल्लो घरको है तपाईँहरू?
अँ, ल घर पल्लो घरै छौँ।
सबै छिमेकी नै हुनुहुन्छ है?
एकजना भाइ चाहिँ माथिबाट आउनुहुन्छ, आज आउनुभएको छैन।
अह ए ल ठिक छ। यसरी मिलेर सबैजनाले काम गरिरहनु भएको छ। यस्तो चर्के घाममा पनि अहिले चाहिँ घामलाई अहिले चाहिँ बादलले छेकेको हुनाले गर्दाखेरि शीतल शीतलै छ, नत्र भने एकदमै गर्मी। यस्तो गर्मीमा पनि हाम्रो दिदीबहिनीले चाहिँ यो ढुङ्गे कला पार्क निर्माणको लागि चाहिँ खटिरहनु भएको छ भनेदेखि यहाँ हाम्रो अध्यक्षज्यूले चाहिँ नानी बाबुहरूलाई यहाँ आइसक्रिम खुवाएर हो भनेपछि यो आइसक्रिम आज नानी बाबुहरूलाई कि हाम्रो यो दिदीबहिनीलाई, ए सबैलाई?
गर्मी भएको
यो चाहिँ के को खुसियालीमा अध्यक्षज्यू?
होइन, यो गर्मी भयो, यो केटाकेटीलाई मात्रै कति किनिदिने भनेर।
ए ए है, भनेपछि अब मम्मीहरूलाई पनि खुवाउँ भनेर। जोस मनका धनी हाम्रो अध्यक्षज्यू। यसरी चाहिँ लो आज आइसक्रिमवाला पनि ढुङ्गे कला पार्कभित्रै प्रवेश गर्नुभएछ। आइसक्रिमवाला भाइ त माथि श्रम संस्कृति पार्कमा जाने भाइ होइन?
हो, त्यतिकै माटो तल।
ल
ए मेरो गाला त्यतिकै
ओहो के हो आज त आमामा के को खुसियालीमा यस्तो धेरै गर्मी भएको खुसियालीमा भन्नु न।
गर्मीले खुसियाली त अब के को होइन होला, गर्मी ज्यादा गर्मी भएर
ज्यादा गर्मी भएर है। आहा पक्कै पनि एकछिन भए पनि जिउलाई फ्रेस बनाऊ होइन?
तर यो खासमा खानुपर्ने चिज चाहिँ होइन, स्वास्थ्यको लागि एकदमै हानिकारक छ नि।
होइन यो त स्वास्थ्यको लागि हानि नि, र पनि फेरि खानै पर्नेछ है।
अध्यक्षज्यूले खानै खानु भन्नुहुन्छ, अब खानु होला नि।
हो अध्यक्षज्यू? सो एकदम एकदम सबैलाई विशेष मनपर्ने चिसोमा होइन?
गर्मी भयो खानु भन्नुहुन्छ, त्यही खानु भनेको कुरा त खानै पर्यो, अपमान नगर्नु अरे भन्नुहुन्छ।
ठिक छ ठिक छ, जस यतिको हो त्यही त मान गरेर दिएको होइन, सम्मान गरेको खानेकुरालाई अपमान गर्नु हुँदैन। सो एकदमै खानु होला हस्। र सबै दिदी बहिनीलाई आज अध्यक्षज्यूले आइसक्रिम खुवाउनु हुँदैछ। ल यो चाहिँ अब हामीलाई पनि अध्यक्षज्यूले आज चाहिँ धेरै गर्मी भयो भनेर चाहिँ हामीलाई पनि यो चाहिँ आइसक्रिम चाहिँ खानु है भनेर दिनुभएको छ। अब अध्यक्षज्यूले चाहिँ यति माया गरेर सम्मान गरेर दिनुभएको अब त खानै पर्यो है भन्दैछु, तर भने म त कता पो छु भनेर पोखिँदैन भनेर चाहिँ यता छ आइसक्रिम चाहिँ, यता मुखमा चाहिँ महला लगाइरहेको छु, फेरि रुगामारी लागेर घाँटी दुखेर यति धेरै दबाई बोकेर हिँडिरहेको छु दबाई खाँदै।
ए त्यो पोखिला
तर त पनि अब केही छैन, मैले यो आइसक्रिम चाहिँ खाएँ किनभने अध्यक्षज्यूले दिनुभएको मायाले सम्मान गरेर भनेदेखि अब अपमान गर्नु हुँदैन, त्यही भएर चाहिँ म अब खान लागेको छु। सो धन्यवाद। अनि यता नानीहरूले पनि खाँदैछ, उता हाम्रो दिदीबहिनीज्यूहरूले पनि खानु हुँदैछ। सो ठिक छ, आउनुहोस् अगाडि बढौँ। अनि हामी आइसक्रिम चाहिँ कसरी खान्छौँ भने आहा, यो गर्मीको मौसममा चाहिँ आइसक्रिम खानुको मजा नै छुट्टै हुन्छ क्या, चट्टै यसरी चाट्दै मात्र खाने हो क्या। अब के गर्नु, घाँटी दुखिरहेछ, ज्वरो आइरहेछ, त्यही पनि आइसक्रिम खाइँदैछ। यस्तो भने त छिटै गइन्छ होला।
समय नपुगिँदा
यता भाइले फेरि के भन्नुहुँदैछ, समय नपुगी गइँदैन अरे।
गइँदैन।
सही सही सही। अनि मैले मात्रै फेरि यो आइसक्रिम चाहिँ खाएको होइन, फेरि हाम्रो अध्यक्षज्यूले पनि खुद खानु हुँदैछ। फेरि अध्यक्षज्यूको खुवाइ हेर्नुहोस् त, डेन्जर छ।
म त आजु बेलाको सबै खान्छु। त्यो केक भन्दा यो मनपर्छ।
अध्यक्षज्यू यसरी पो खाने त, यसरी खाने हो क्या? कहाँ त्यसरी खाएको त्यो? ओ my God, खतरा। जस अध्यक्षज्यूको काम पनि बाबालाई खतरै छ, खुवाइ पनि खतरै छ। सो एकदमै खुसी लाग्यो। दर्शक नि अहिले हामी सबैले खाँदैछौँ आइसक्रिम। चिटिक्कै घाम लागिरहेको छ अनि यो घाममा चाहिँ यस्तो राम्रो देखिरहेछ, हामी हेर्दैछौँ। ल यो अस्ति पनि मैले देखाइसकेको छु तपाईँहरूलाई। हामी पर गएर जे होस् ढुङ्गे कला पार्क दिनदिनै यति राम्रो हुँदैछ। अब हामी यहाँ पनि यो चाहिँ मेन बाटो, यहाँ पनि एउटा चाहिँ प्रतिमा बस्छ। यहाँ चाहिँ खाली छ, यहाँबाट उता चाहिँ छैन। अनि यहाँदेखिको चाहिँ यसरी देखाउँ। फर्स्टमा चाहिँ हामी यहाँ प्रवेश गर्ने बित्तिकै यहाँ चाहिँ के को मूर्ति राख्छ थाहा भएन। त्यहाँपछि चाहिँ यो आँखा डक्टर सन्दुक रोहितज्यूको, त्यहाँ पछिबाट हामी अगाडि विभिन्न प्रतिमाहरू देख्न सक्छौँ। अनि यति राम्रो भएको छ ढुङ्गे कला पार्क, सोचेको भन्दा राम्रो भएको छ पछिल्लो अवस्था। र अझै कामहरू निकै बाँकी छ है, अब कामहरू हुनु बाँकी नै छ। यता गेट बन्नु बाँकी छ, अनि टिकट काउन्टर घर बन्नु बाँकी छ र त्यसै गरी यहाँनिर एउटा दोकान घर पनि बन्छ भनेर अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ होइन। भनेपछि जे होस् कामहरू हुनु बाँकी नै छ र पनि जे होस् सोचेको भन्दा राम्रो अब ढुङ्गे कला पार्क निर्माण हुँदैछ, भएको छ। अनि यो डिजाइनले चाहिँ झनै अझै राम्रो देख्यो क्या। यहाँ चाहिँ यो रङ्गी चङ्गी यताउति फिनिक फानाक यो होइन, अब प्रवेशको लागि चाहिँ अब यो यसको फेरि यहाँ भित्रभित्र चाहिँ हिँड्नु पाइने फोटो खिच्ने, अनि फेरि बाहिरीमा चाहिँ फुलहरू रोपेको भइन्छ। त्यो भएको हुनाले गर्दाखेरि बाहिर चाहिँ पाइँदैन। अनि यो अब फुलहरू रोप्दा कस्तो देखिन्छ होला, अनि यो फाइनली बनिसक्यो कस्तो बन्छ होला, देख्छ होला भन्ने मलाई चाहिँ त्यो क्या हुटुटी भइरहेछ, कहिले हेरौँ होइन जस्तो भइरहेछ। तर नि जे होस् यहाँ अध्यक्षज्यूहरूले चाहिँ एकदमै प्रगतिमा काम बढाइरहनु भएको छ, काम गरि नै राख्नु भएको छ। अहिले पनि काममै हुनुहुन्छ उहाँहरू यहाँ। र हामी त देखाउने नै छौँ होइन। यो प्राय अब दिनदिनै त तपाईँहरूलाई देखाउन नसकौँला होइन, दिन बिराएर भ्याएसम्म चाहिँ हामी देखाउनेछौँ, जानकारी दिनेछौँ। र यति राम्रो छ कि यहाँको मौसम आज फेरि यति राम्रो छ मौसम कि हेर्नु त यहाँको यो वातावरणहरू, यो माथि हेर्नुहोस् त यस्तो दामी यो के अरे रुखहरू चाहिँ, यो चाहिँ के सखुवा हो, सालको रुखहरू हो। अनि माथि आकाश निलो आकाश है। ओहो my God, आज यति राम्रो मौसम भएको छ। ओहो यो मौसममा त म लाई कस्तो देख्छ होला हौ मलाई, ओहो है, आँखा चिम्रे चिम्रे होइन, यति राम्रो छ है। ओ my God, ओहो ढुङ्गे कला पार्कमा आज यति राम्रो मौसम छ। विशेष गरी ढुङ्गे कला पार्क जति राम्रो त्यस्तै आजको मौसम। जे होस् बर्खा असार आज 22 गतेको दिन र 22 गतेको दिन पनि यस्तो मौसम यति राम्रो क्या, घाम लागेर चिरिक्कै यति राम्रो भइरहेको छ क्या मौसम। वाउ, जस यत्तिकै मौसम भए चाहिँ वा कस्तो हुँदो होला है भन्ने लागिरहेको क्या। टक्कसँगले यो निलो आकाश है, अनि तल हरियो है यो जङ्गल यो, अनि यहाँ अनि हामी यहाँ है, यहाँ चाहिँ हामी है, आहा है, यो हामी त कहाँ अर्कै संसारमा छौँ होला जस्तो मलाई त महसुस हुन्छ यस्तो मौसमहरू देख्यो भने क्या। अनि सिरिरी हावा चलिरहेको छन् है, आहा हेर्नुहोस् त हावा चलेको, ओहो वाउ, सिरिरी हावा पनि चलिरहेको छ। अनि यो यस्तो राम्रो घाम लागिरहेको छैन, यति आकाश खुलेको छ, अनि यो यति राम्रो घाम लागेको, अनि यति निलो आकाश है, आकाश खुलिरहेछ, अनि यो सिरिरी हावा चल्दा त आहा मन त हामी कुन संसारमा छौँ जस्तै मलाई चाहिँ महसुस हुन्छ क्या। अब तपाईँहरूलाई चाहिँ के कस्तो हुन्छ होइन, के कस्तो लाग्छ त्यो आफ्नो आफ्नो सोच विचार हो होइन। तर जे होस् मौसम सोचेको भन्दा राम्रो छ। हिजो आज चाहिँ यो असार महिनामा चाहिँ अब साउनबाट के कस्तो हुन्छ है। र ढुङ्गे कला पार्क विशेष गरी चाहिँ एकदमै राम्रो भइसकेको छ होइन, काम तीव्र गतिमा अगाडि बढिसकेको छ। यसरी र यहाँ चाहिँ हाम्रो दिदीबहिनीले काम धमाधमी गरिरहनु भएको छ। ल उहाँहरू पुरै मिस्त्री, यसरी काम भइरहेको छ। र यता चाहिँ हाम्रो मेयर हर्क साम्पाङ राईजी हुनुहुन्छ, अनि यता चाहिँ हाम्रो दिदीबहिनीले यसरी काम गरिरहनुहुन्छ। ढुङ्गा पनि लाउनु पर्ने हुन्छ नि त, त्यही भएको हुनाले गर्दाखेरि। सोलिङको लागि ढुङ्गा चाहिँ
मसलामा अलिअलि
ए मसला मिसाउनु, ए यस्तै छ। हाम्रो उहाँ दिलबहादुर राईज्यू पत्रकार, उहाँले चाहिँ घुमिफिरी हेर्नु हुँदैछ। घुमिफिरी घुमिफिरी के हेर्नुभएको तपाईँले त्यस्तरी? फन फन हेरेको हेरेको छन्, के मिलेन?
किन त्योपट्टि नि वाबु सबै वाबी बनाउने त?
यो चाहिँ निस्किँदै गर्नुभएको अरे क्या, निस्किँदै गरेको यो चाहिँ यस्तो। तपाईँलाई त्यस्तो लाग्यो?
के वाबु बनिँदै गरेको अरे?
सबै अरू ढुङ्गाहरूको प्रतिमा अरूमा पनि त्यस्तै छ नि त। त्यो भएको हुनाले गर्दाखेरि। ल यहाँ शङ्ख पनि त्यस्तै छ, शङ्ख पनि निस्किँदै गरेको। यो त सेम छ है शङ्ख। मिलेन उसैला पर मिलेन खेल्नुभएको। दर्शक अहिले चाहिँ हामी ढुङ्गे कला पार्कमा आइसकेका छौँ। पछिल्लो अवस्था के कस्तो रहेछ ढुङ्गे कला पार्कमा म तपाईँहरूलाई जानकारी दिनेछु।